पछिल्लो समय साउन महिनामा हरियो, रातो र पहेँलो चुरा मेहेन्दी लगाउने फेसन बनेको छ। तर यस वर्षको साउन महिनामा विगतको वर्षको भन्दा व्यापार कमी रहेको चुरा व्यापारीहरूको भनाइ छ। हरियो, रातो र पहेँलो चुरा मेहेन्दीले अन्य समयमा महत्व नपाए पनि साउन महिनामा भने विशेष महत्व पाउने गर्दा यसप्रति महिलाको आकर्षण बिछुट्टै बढ्ने गर्छ। साउनमा चुरा व्यापारीलाई भ्याइ नभई हुन्छ। उनीहरू बिहानदेखि साँझसम्म चुराको कारोबार गरिरहेका हुन्छन्। पसलमा मात्र नभई बाटोमा समेत हरियो चुरा मेहेन्दी राखेर बिक्री गरिरहेका हुन्छन्। साउन महिनामा चुरा व्यापारीलाई भ्याइ नभई भए पनि व्यापारमा कमी आएको व्यापारीहरू बताउँछन्।
अरूभन्दा नि साउन भदौमा चाहिँ एकदम बिक्री हुन्छ।
पहिला त हेर्नुहोस् दुई तिनवटा मात्रै होलसेल थियो, अब सब ठाउँमा छ, सबजना इन्डियाबाट लिएर आइरहेछ, कस्टमरहरू यताउता फैलिरहेछ, त्यसो भएर अलिक फरक पऱ्यो।
वृद्धि त भएको छैन, किनभने तपाईँको अब एक त देशको अवस्था ठिक पनि छैन, अर्को त तपाईँको अब भन्सार सञ्चार पनि अलिक गाह्रो भएर त्यति खास बिक्री होइन, त्यो जति पहिला गइरहेको त्यही अनुसार हो।
देश त होइन, हाम्रो त यहीँको माटी हो, नेपालको माटी होइन, सबै बाहिरबाट काठमाडौँ भ्यालीको पनि बाहिरबाट पनि आउँछ।
साउनमा हरियो चुराको साथ रातो र पहेँलो चुरा मात्र नभई पोते मेहेन्दी लगाउने पनि चलन रहेको छ। चुरा पसलमा मात्र नभई फुटपाथ, मन्दिर प्राङ्गणमा मेहेन्दी बेच्ने र लगाइदिन बसेका व्यापारीहरू थुप्रै भेटिन्छन्। साउन महिना असनका बाटा र पार्लरको कोठासम्म मेहेन्दी लगाउनेको घुइँचो देख्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।